भेनाजु।
भेनाजु? ए भाइ, चिन्नु जानु के को भेनाजु? को हो तिमी?
हेत्तेरिका, कस्तो चिन्नु जान्नु भन्नुभएको? म तपाईँको सालो के पोखराबाट आएको।
पोखराबाट आएको? त्यस्तो राम्रो सहर छोडेर किन आएको बाबु काठमाडौँ? त्यहाँमाथि पोखराको मान्छे त म पोखरा जानु मात्रै चिन्ने हो, काठमाडौँ आउँदा चिन्नु थाल्यो भने त दाल चामल घट्छ, घाटा लाग्छ। बाबु तिमी जाऊ, मैले चिन्ने तिमीलाई।
साँच्चीकै नचिन्नु भयो भेनाजु मलाई?
अँ।
ए भेनाजु, तपाईँलाई मैले लेक साइड घुमाएको, फेवाताल घुमाएको, सारङकोट घुमाएको, अनि सब बिर्सिनु भयो?
ए तिमी त्यो म याद आएन बाबु, याद आएन, जानु जानु।
ए चिन्नु भएन नि त, ठिकै छ। झन् आमाले भेनालाई दे भनेर प्योर भैँसीको एक हलेस घिउ पठाउनु भएको थियो, म बाटोतिर लगेर बेचिदिन्छु।
घिउ? ए बाबु, यो घिउ देखेर कता कता फेवाताल चाहिँ याद आयो, तिमी चाहिँ अझै क्लियर याद आइरहेछ रे मलाई।
ए घिउ दिएर अलिअलि याद आयो मेरो। ए तपाईँले भने आमाले भाले पनि पठाउनु भएको छ।
भाले? ए बाबु, तिमी त मेरो कान्छी श्रीमतीको महेन्द्रपुरमा भएको जेठो ससुरापट्टिको कान्छी श्रीमतीको जेठो छोरा होइन भने तिमी? चिन्छु नि म त।
ए भेनाजु, घिउ र भाले नल्याए त मलाई नचिनी रहेछ होइन?
अब काठमाडौँमा पाहुना चिन्नलाई चाहिँ कसैले पनि भर पर्छ बाबु, कुरो बुझ्यो?